यो नेपालमा चाहिँ देवी देवताको मन्दिरहरूमा जनावरहरू काटेर चाहिँ पूजा गर्ने व्यक्तिहरूलाई चाहिँ र त्यहाँ मन्दिरको पुजारीलाई चाहिँ 2 वर्ष जेल, 50,000 जरिवाना गर्नुपर्छ। यो रूढिवादी अन्धविश्वास संस्कार संस्कृतिमा फर्कनु भनेको विकासमा आफै पछि पर्नु हो। र देवी देवताको मन्दिरहरूमा राँगा काटेर, बोका काटेर, अनि हाँस काटेर, परेवा काटेर, कुखुरा काटेर अनि देवी देवताले सुरक्षा गर्छ भन्ने चाहिँ यो रूढिवादी अन्धविश्वास हो। र देवी देवताको मन्दिरहरूमा जो चाहिँ पशु पन्छीहरू, जनावरहरू काटेर पूजा गर्ने व्यक्ति र त्यो मन्दिरको पुजारीलाई 2 वर्ष जेलमा थुन्नुपर्छ र 50,000 जरिवाना गर्नुपर्छ। र यो देवी देवताको मन्दिरहरूमा चाहिँ राँगा काटेर, बोका काटेर, भेडा काटेर, पशु पन्छीहरू चाहिँ हाँस काटेर, कुखुरा काटेर, परेवा काटेर पूजा गर्न चाहिँ पुरै बन्द गर्नुपर्छ। र अब देवी देवताको मन्दिरहरूमा पूजा गर्दा फलफुल, अगरबत्ती, दुध दही, मिठाई चढाएर चाहिँ प्रार्थना पूजा देवी देवताको मन्दिरमा गर्नुपर्छ। तर राँगा काटेर, बोका काटेर, हाँस काटेर, अनि परेवा काटेर, कुखुरा काटेर पूजा गर्नु चाहिँ यो त यो परम्परा, रूढिवादी अन्धविश्वास संस्कार संस्कृति हो। यसलाई चाहिँ हामीले चाहिँ बन्द गर्नुपर्छ। र जसले देवी देवताको मन्दिरमा चाहिँ जनावरहरू पूजा गर्नु लान्छ र त्यहाँको पुजारीले चाहिँ त्यो काट्नु आदेश दिएर काटेर पूजा गर्छ। अनि त्यहाँ देवी देवताको मन्दिरहरूमा चाहिँ राँगा बोका काटेर चाहिँ जो पूजा गर्ने पुजारी र त्यहाँको त्यो राँगा बोका चाहिँ लगेर चढाउने व्यक्ति, यिनीहरूले चाहिँ कडाभन्दा कडा कारबाही गर्ने र अनि 2 वर्ष जेल, अनि 2 लाख रुपियाँ जरिवाना पनि यिनीहरूले गर्नुपर्छ। यसरी गरेर चाहिँ नेपालभरिमा चाहिँ देवी देवताको मन्दिरहरूमा चाहिँ यो पशु पन्छीहरू काटेर अनि जनावरहरू काटेर पूजा गर्नु पुरै बन्द गर्नुपर्छ। र रूढिवादी अन्धविश्वास संस्कार संस्कृतिमा चाहिँ हामी पछि फर्कनु हुँदैन। र अर्को ज्यानमा र चाहिँ अनि जनावरहरू काटेर, पशुपन्छी काटेर अनि देवी देवताहरू खुसी भएर अनि सुरक्षा गर्छ भन्ने चाहिँ यो दिमाग चाहिँ यो त अन्धविश्वास हो। हेर्नुहोस्। र देवी देवता मन्दिरहरूमा चाहिँ अब त्यो निर्दोष चाहिँ आफ्नो ज्यानको सुरक्षा गर्न नसक्ने जनावरहरू, पशुपन्छीहरू काटेर चाहिँ अनि देवता खुसी हुन्छ, देवी देवता खुसी हुन्छ भन्ने यो त सोचाइ एकदमै यो गलत हो। र काट्नै पर्छ भने देवी देवताको मन्दिरहरूमा पूजा गर्नुपर्छ भने बाघ लगेर काट्नु नि, हात्ती लगेर काट्नु, ठुल्ठुलो अजिङ्गरहरू लगेर काट्नु, त्यसले त हामी अब लगेर त्यहाँ त्यसले मन्दिरमा लगेर चाहिँ हामी त्यसलाई काट्नु सक्दैनौँ, बाघ काट्नु सक्दैनौँ, अजिङ्गर काट्नु सक्दैनौँ, हात्ती काट्नु सक्दैनौँ। उसले त आफ्नो ज्यानको सुरक्षा गर्छ। र जो चाहिँ आफ्नो ज्यानको सुरक्षा गर्न सक्दैन, अब त्यो जनावरहरूलाई चाहिँ, पशुपन्छीहरूलाई चाहिँ हामी काटेर चाहिँ अनि ती देवी देवताको मन्दिरमा अनि हामी पूजा गर्छौँ। र अनि चाहिँ हामीले चाहिँ हाम्रो सुरक्षा हुन्छ भन्ने यो त सोचाइ यो गल्ती हो। यस कारणले चाहिँ आउने दिनहरूमा नेपालभरिमा चाहिँ देवी देवताको मन्दिरहरूमा निरीह पशुपन्छीहरू, जनावरहरूका काटेर पूजा गर्न जसले चाहिँ लान्छ, त्यस्तो व्यक्तिहरूले पनि 2 वर्ष जेल, 2 लाख रुपियाँ जरिवाना गर्नुपर्छ। र त्यहाँको पुजारीले पनि त्यो पशुपन्छीहरूलाई काट्ने आदेश दिने त्यहाँको मन्दिरको पुजारीलाई पनि 2 वर्ष जेल 50,000 जरिवाना अथवा लाख रुपियाँ जरिवाना गर्नुपर्छ। यसरी गरेर बन्द गर्ने। अनि देवी देवताको मन्दिरहरूमा पूजा गर्दा फलफुल, अगरबत्ती, दुध, दही, मिठाई चढाएर चाहिँ देवी देवताको मन्दिरहरूमा देवी देवताको चाहिँ प्रार्थना पूजा दर्शन गर्ने यो चाहिँ सिस्टम गर्नुपर्छ। र यति यो कडाभन्दा कडा चाहिँ यो त कानुन लागु नगरेसम्म चाहिँ अब मान्छेले चाहिँ यो रूढिवादी अन्धविश्वास संस्कार संस्कृति चाहिँ जो विभागमा छाप बसेको छ यो मान्छेले छोड्नु मान्दैन। हेर्नुहोस्, यो हुनाको कारण चाहिँ आउने दिनहरूमा अब यो देवी देवताको मन्दिरहरूमा चाहिँ यो पशुपन्छीहरू जनावरहरू काटेर पूजा गर्ने चाहिँ पुरै यो त बन्दै गर्नुपर्छ। कडाभन्दा कडा कारबाही गर्ने अनि त्यो चढाउने मान्छेलाई अनि काट्नु आदेश दिने मन्दिरको पुजारीलाई यिनीहरूले पुरा जेलमा लगेर थुन्नुपर्छ र अनि 2 वर्ष जेल अनि 2 लाख रुपियाँसम्म जरिमाना गर्ने। यो त अब नेपालमा चाहिँ यो सिस्टम, यो त कानुन चाहिँ लागू गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। र हामीले चाहिँ यो अब देवीदेवताको मन्दिरमा निरीह पशुपन्छी काटेर चाहिँ जनावरहरू काटेर पूजा गर्दैमा हाम्रो चाहिँ सुरक्षा पनि हुँदैन। देवी देवताहरूले सुरक्षा पनि गर्दैन र मनोकामना पुरा हुँदैन। र अनि उल्टो बुद्धि, भ्रष्ट बुद्धि, कष्टै कष्ट, दुःखै दुःख, खत्रै खतरा र त्यो सुल्टो बुद्धि दिमाग भन्ने चाहिँ दिमाग तेजिलो कहिले पनि हुँदैन। परिवर्तनको विकासमा जाने नयाँ नयाँ मानवहरूको आवश्यकता को समस्या समाधान गर्ने, मानवहरूको चाहिँ नयाँ नयाँ परिवर्तनको विकासमा चाहिँ अगाडि बढ्ने त्यो बुद्धि आउँदैन। उल्टो बुद्धि, भ्रष्ट बुद्धि, कष्टै कष्ट, दुःखै दुःख, मनमा असन्तोष असन्तोष चाहिँ अझ मानवहरूलाई कष्ट हुन्छ। किन भनेदेखि अर्काको ज्यान मारेको छ, अर्काको ज्यान त्यो पशुपन्छीहरू चाहिँ जनावरहरू मारेर पूजा गरेको छ देवी देवताको मन्दिरमा, त्यसले गर्दा त्यो खुनले चाहिँ पिरेर चाहिँ खुन खसेको छ। त्यो खुनले गर्दाखेरि चाहिँ अनि मान्छेको चाहिँ उल्टो बुद्धि, भ्रष्ट बुद्धि, कष्टै कष्ट, दुःखै दुःख, खतरै खतरा, असन्तोष र कसरी मानवहरूको चाहिँ परिवर्तनको विकासमा अगाडि जानुपर्छ, कसरी समस्या समाधान गर्नुको लागि चाहिँ अगाडि बढ्नुपर्छ, त्यो बुद्धि आउँदैन। जुन भएको बुद्धि पनि बिग्रिन्छ अनि उल्टो बुद्धि, भ्रष्ट बुद्धि, कष्टै कष्ट, दुःखै दुःख, अनि झन् त्यो खुनले पिरेर गर्दा खुन खसेको छ जनावरहरू काटेर मन्दिरमा, त्यो खुनले पिरेर भएको बुद्धि पनि मानवहरूको चाहिँ नष्ट हुन्छ, भस्म हुन्छ, असन्तोष फेरि पनि मानवहरूले दुःखै दुःख हुन्छ। त्यो खुनले पिरेर जनावरहरू काटेर पूजा गर्ने देवी देवताको मन्दिरहरूमा पुरै अब बन्द गर्नुपर्छ। जसले चाहिँ जनावरहरू लगाएर चाहिँ देवी देवतामा चढाउन लान्छ, काट्न लान्छ, त्यसले पनि 2 वर्ष जेलमा थुन्ने अनि 2 लाख रुपियाँ जरिमाना गर्ने। अनि जो त्यो मन्दिरको पुजारी छ त्यसलाई काट्नु आदेश दिने त्यो पुजारीलाई, मन्दिरको पुजारीलाई पनि 2 वर्ष जेल 2 लाख रुपियाँ जरिमाना चाहिँ गर्नुपर्छ। यसरी गरेर हामीले चाहिँ मानवहरूको नयाँ नयाँ सोच, नयाँ नयाँ परिवर्तनको विकासमा हामी चाहिँ अगाडि बढ्नुपर्छ। र देवी देवताको मन्दिर भगवान नमान्ने होइन, भगवान मान्नुपर्छ, तर देवी देवताका मन्दिरहरूमा चाहिँ पशुपन्छीहरू काटेर, राँगा काटेर, अनि परेवा काटेर, कुखुरा काटेर, हाँस काटेर चाहिँ पूजा गर्दा यो देवी देवताहरूले सुरक्षा पनि गर्दैन र आत्मसन्तोष पनि हुँदैन र हाम्रो समस्या समाधान पनि हुँदैन। र यो चाहिँ रूढिवादी अन्धविश्वास संस्कार संस्कृतिमा चाहिँ नियन्त्रण हामी पछाडि पर्नु हो, परिवर्तनको विकासमा अगाडि बढ्न नसक्नु हो। र यसले अनि त्यो खुनले पिरेर चाहिँ अनि अब जनावर काट्यो, हाँस काट्यो, बोका काट्यो, राँगा काट्यो, अनि परेवा काट्यो, अनि त्यो खुनले पिरेर अनि उल्टो बुद्धि, भ्रष्ट बुद्धि र कष्टै कष्ट, दुःखै दुःख, मनमा असन्तुष्ट र परिवर्तनको विकास आफै पछाडि पर्नु हो। यो कुरा चाहिँ हामीले चाहिँ बुझेर चाहिँ आउने दिनहरूमा देवी देवताको मन्दिरहरूमा चाहिँ निरा पशुपन्छीहरू जनावरहरू काटेर पूजा गर्न बन्द गरौँ र जसले पूजा गर्छ भने त्यो जनावरहरू लगेर मन्दिरमा चढाउने त्यसलाई पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ। 2 वर्ष जेलमा थुन्ने, 2 लाख रुपियाँ जरिमाना गर्ने र त्यो मन्दिरको पूजाले जो चाहिँ त्यो जनावरहरू काटेर पूजा गर्ने आदेश दिन्छ, त्यो मन्दिरको पूजालाई पनि 2 वर्ष जेल, 2 लाख रुपियाँ जरिमाना गर्नुपर्छ। र नेपालभरिमा देवी देवताको मन्दिरहरूमा चाहिँ एकदम फलफुल, अगरबत्ती, दुध, दही, मिठाई चढाएर चाहिँ शिव भगवानको प्रार्थना पूजा दर्शन गर्नुपर्छ। यही हाम्रो चाहिँ म चाहिँ अनुरोध गर्छु। म ग्लोब मानव घाममुठी बनेको म हो।